यता चाहिँ मेरो नानीले जङ्गलमा दाउरा खोजे झैँ गरेर खोजिरहेकी छिन्।
मेरो बुढा चाहिँ अनि यहीँ जन्मिनु भएको के, यहीँ घर थियो हाम्रो चाहिँ। मैले बोकेको छु, एउटा चाहिँ यहाँ छ। अनि अब चाहिँ घर जान पर्ने हुन्छ।
हजुरको कमेन्ट हामीले सबै पढिरहेको हुन्छौँ।
पढिरहेको हुन्छौँ हामीले चाहिँ सधैँ।
अनि हामीलाई पनि माया गर्ने मान्छे दादा दिदीहरू धेरै हुनुहुँदो रहेछ भन्ने सम्झेका छौँ।
हेलो गाइज, नमस्ते, गुड मर्निङ। हजुरहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। I hope हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला र हामी पनि सन्चै छौँ। New day new vlog guys, होइन? एकदम मौसमले च्यालेन्ज गरेको छ होइन, अनि पुरै अनि शीतहरू पनि झरिरहेको छ, अनि एकदम पानी जस्तै भरेर झरेछ नि त। अनि हाम्रो घरमा चाहिँ सबैजना बिमारी हुनुहुन्छ होइन। अनि हजुर बसेको ठाउँतिर कस्तो छ, अनि पानी परेछ कि परेको छैन, घाम लाग्छ कि लाग्छ छैन, कमेन्ट गरिदिनु होला साथीहरू होइन। हाम्रो चाहिँ एकदम यो ठाउँमा चाहिँ एकदम शीत झरेछ, बिहानमा उही पानी परेको जस्तै हुन्छ। अनि यस्तै छ गाइज, हाम्रो घर चाहिँ सबैजना बिमारी हुनुहुन्छ होइन मौसमले गरेर। अनि गाइज मैले हिजो पनि हजुरहरूलाई भनेको थिएँ, हिजो चाहिँ मैले टोकरी बुने, बुवाले चाहिँ डोको बुन्नु भएको थियो, मैले चाहिँ टोकरी बुनेको थिएँ नि त। अनि हिजो चाहिँ पुरा गर्न पाएको थिइनँ मैले, अनि हजुरहरूलाई देखाउँछु भनेर चाहिँ भनेको थिएँ। त्यही भएर चाहिँ गाइज है देख्न सक्नुहुनेछ। अनि हाम्रो चाहिँ यहाँ टोकरी र डोको पनि तयारी भइसकेको छ। अनि यो टोकरी डोको चाहिँ हाम्रो बुवाले बुन्नु भएको यो चाहिँ होइन, देख्न सक्नुहुनेछ यो डोको। अनि टोकरी पनि देखाइदिन्छु है हजुरहरूलाई। ल, यो टोकरी चाहिँ मैले बुनेको हो, कस्तो लाग्छ होइन, राम्रो लागेमा कमेन्ट राखिदिनु होला होइन। अनि यस्तै छ गाइज, एकदम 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 गाह्रो छ एकदम। यो जाडो महिना त मलाई त किन आउँछ जस्तै लाग्छ कि है। अनि हाम्रो घरमा सबैजना बिमारी हुनुहुन्छ, अनि कान्छालाई पनि सन्चो छैन, मेरो बुढालाई पनि होइन। अनि त्यही भएर चाहिँ धेरै आफ्नो ख्याल गर्नु होला होइन, धेरै आफ्नो ख्याल गर्नु होला। एकदम जाडो बढेको छ बाबु नानीहरूलाई। अनि हजुरहरू पनि एकदम राम्रोसँग बस्नु होला, आफ्नो ख्याल गर्नु होला होइन। अनि त्यही भन्न चाहन्छु, एकदम जाडो छ नि त, अनि त्यही भएर चाहिँ धेरै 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 आफ्नो ख्याल गर्नु होला। अनि हामी चाहिँ अहिले बारीमा जान पर्ने हुन्छ। डोको टोकरी पनि मैले बिट मारेर भ्याइसकेको छु होइन। अनि अब चाहिँ बारीतिर जान पर्ने हुन्छ, हाम्रो उतातिर पनि काम छ, दाउरा साउरा काटकुट गरेर ल्याउन पर्ने छ। अनि त्यही भएर चाहिँ हामी बारीतिर जान्छौँ, हजुरहरूलाई चाहिँ वहीँ गएर देखाउनेछौँ है त। फाइनली गाइज हामी चाहिँ आइसकेको छौँ बारीमा है। मेरो बुढा र म चाहिँ आइसकेको छौँ। अनि मेरो बुढालाई चाहिँ सन्चो छैन नि त, अनि त्यही भएर यता बसिराख्नु भएको छ है। अनि
हेलो गाइज, नमस्कार। सन्चो नभए नि घरको काम त गर्नै पर्यो होइन।
गर्नै पर्यो होइन। अनि मलाई चाहिँ एक्लै चाहिँ केही काम पनि गर्नै दिनुहुन्न कि, जति नै बिमारी भए पनि।
यो ठुलो बिमारी त होइन, रुगा खोकी हो, टाउको दुख्ने, अलिअलि ज्वरो आउने, त्यही भएर काम गऱ्यो भने चाहिँ छिटो सन्चो हुन्छ नि त।
हो।
बस सुतिरहेपछि झन् बिरामीले पनि च्याप्छ। त्यही भएर हामी चाहिँ बारीमा चाहिँ दाउरा काट्न आएको छौँ। अब हाम्रो तोरी पनि यति राम्रो भएको छ, अब उखाने टाइम हुन लागिसक्यो।
गाइज देख्न सक्नुहुनेछ है, हाम्रो तोरी चाहिँ अब पाक्न पाक्न सुक्न सुक्न लागिसकेको छ है।
अब
अनि देख्न सक्नुहुनेछ तोरी यस्तो राम्रो भएको छ नि त। अनि त्यही भएर चाहिँ मसुरो पनि राम्रो भएछ तर अलि पातलो छ क्या।
मसुरो कति राम्रो भयो, तर पातलो भयो है।
अनि गाइज अब हामीले चाहिँ अब फाइनली अब दाउरा काट्न पर्ने हुन्छ है।
आलस पनि देखाइदेऊ न, अनि बाँझो खेतमा नि आलस आउँदो रहेछ।
अनि हामीले चाहिँ यसमा चाहिँ यो गरा चाहिँ बाँझै थियो, यसमा चाहिँ हामीले अनादि धान रोपेको थियौँ। अनि त्यसपछि चाहिँ किन बाँझै छोड्नु भनेर चाहिँ हामीले फेरि अनि आलास र मसुरो छरिदिएको छौँ गाइज है। कस्तो मजाले उम्रेको छ यसमा पनि। अनि देख्न सक्नुहुन्छ तोरीहरू राम्रो भएछ, सुक्न लाग्छ है। अनि यो चाहिँ हाम्रो बाँस हो, केरा गाडी छ, बेलाउतीहरू थुप्रै छ। अनि गाइज देख्न सक्नुहुन्छ हामीले चाहिँ अस्ति नै काटिसकेको थियौँ हामीले यो बेलाउतीको हाँगाहरू। अनि अब चाहिँ यही काटेर लान पर्ने हुन्छ, दाउरा छैन नि त घरमा। अनि त्यस कारणले चाहिँ अब यही काटेर ल्याएर खाना पकाएर खान पर्ने हुन्छ होइन। अनि मेरो बुढाले चाहिँ काटिराख्नु भएको छ। अनि आउनु नि त हजुर, के अरे देखाउनु, म काट्छु क्या।
पालो पालो काटौँ है।
अनि यस्तै छ गाइज हाम्रो चाहिँ अब यही हो न, बारी नै यही हो हाम्रो चाहिँ। अनि खेती पनि राम्रो भएको छ दुःख गरे अनुसारले होइन, एकदम राम्रो भयो।
हाम्रो बारीमा सब चिज छ, यो बेलौटीको रुख, केराको रुख, आँपको रुख।
सब छ के बेला सबै सबै छ।
म त यहीँ जन्मेको भनेर भन न, नयाँ पछि।
अनि मेरो बुढा चाहिँ अनि यहीँ जन्मिनु भएको के, यहीँ घर थियो हाम्रो चाहिँ, पहिला चाहिँ घर यहीँ थियो सानो चाहिँ, जुन हाम्रो घरमा देख्नु भएको छ नि गाइजहरूले गोठ देख्नु भएको छ नि, त्यही गोठ थियो, त्यही हो घर चाहिँ, त्यही ल्याएर चाहिँ उहाँ गोठ बनाइएको हो। अनि पहिला चाहिँ यहीँ बस्नुहुन्थ्यो होइन, अनि अहिले चाहिँ अब उता जानुभएको छ, उता गएको नि भयो है, 9-10 वर्ष नै भइसक्यो, बढी नै भइसकेको हो। अनि यस्तै छ गाइज चाहिँ। यतातिर चाहिँ फाकर छ कि, यो चाहिँ नर्सरी हो।
यहाँ म हुर्केको भएर होला नि एकदम राम्रो लाग्छ तर नानी।
मलाई पनि राम्रो लाग्छ क्या, एकदम के आनन्द, के आनन्द महसुस हुन्छ कि होइन यतातिर आयो भने। यस्तै छ गाइज।
रुगा खोकी ज्वरोलाई च्यालेन्ज गर्दै म चाहिँ काम गरिरहेको छु।
हो।
काम चाहिँ गर्नुपर्छ बुढाबुढी मिलेर। जिन्दगीमा केही प्रगति गर्न नसके पनि घरमा चाहिँ मिलेर काम गर्नुपर्छ होइन?
हो। यस्तै छ गाइज। अब हामीले चाहिँ यही दाउरा बनाएर लानुपर्ने हुन्छ है। हामीले चाहिँ यो चाहिँ हाम्रो केरा घारी हो, यसबाट पनि धेरै खायौँ है हामीले, कति केरा लिएर गएर खायौँ कि हामीले, एकदम फल्थ्यो। यतिखेर चाहिँ फलेको छैन, एकदम फल्थ्यो गाइज यसमा चाहिँ केरा है। अनि देख्न सक्नुहुनेछ हाम्रो यहाँ बेलाउतीको रुखहरू पनि छ, थुप्रै छ। तल चाहिँ नाला छ यो। अनि तोरी त झन् भन्नै पर्दैन कि यस्तो दामी भएछ नि, यस्तो दामी भएछ, यस्तै छ। अनि यता चाहिँ मेरो बुढाले दाउरा काटिरहनु भएको छ, सन्चो छैन नगर्नु भन्दा नि मान्नु हुँदैन। अनि यस्तै छ गाइज। अनि म काट्छु कि लिनु।
एकछिन छिटो गर। गाइज हेर्नु त, मेरो नानी त्यो मुलाको बिउ लिएर बेलाउती खानाको लागि माथि चढेकी थिइन्, माथिबाट नचढ नचढ भनेको टुप्पामा चढिन्। अनि यो मुलाको बिउ खसेर हेर्नु यहाँ उम्रेको यस्तो साह्रो
मुला पनि उम्रेको छ है गाइज। यो यहाँ चाहिँ मैले काटेको थिएँ, अनि पछि काट्दाखेरि त त्यहीँबाट चिप्लेर त फोल्टीमा थियो मुला सबै झरेर अहिले चाहिँ तल पनि उम्रेको छ। अनि गाइज यस्तै छ, अब काम त गर्नै पर्ने हुन्छ होइन। अनि
गाइस मैले काट्दा काट्दै नानीले चाहिँ तपाईँ बिरामी छ कि आउनु क्यामेरा समात्नु सक्नुहुन्न भनेर चाहिँ कान्छीले चाहिँ दाउरा काट्दैछिन् आफैले।
कहाँ जानुभएको?
अनि भाउजू पनि आउनुभयो।
बाबुलाई
ल भाउजू हेलो नमस्कार भन्नु नि त। ल
नमस्कार।
भाउजू त फेरि नालाबाट लुकेर आइरहनु भएर रहेछ कि फेरि म त झसङ्ग भएको क्यामेरामा देखिनु भयो। यो तपाईँ पारि चाहिँ नाला छ, यो यताबाट आउनुभयो रहेछ। हामी चाहिँ यताबाट आएको। यहाँनिर हाम्रो साइकल देखिरहनु भयो होला हजुरलाई।
हाम्रो तोरी नै पाकेछ है, मैले पाकिसकेको धेरै दिनमा आएको
एउटा साँचको रुख छ नि ठुलो रुख, त्यहाँनिर साइकल छ, हजुरलाई जुम गरेर देखाइदिएँ।
पहेँलो पहेँलो भइसक्यो,
उस्काउन लगाएको एन्जलले भोक लाग्यो अरे।
झुरिन्छ अब त।
राम्रोसँग काट है नानी, हात काटेर ल।
अलिक काँचो काँचै छ क्या दाउरा त।
अँ नि। है नालामा त अझै पनि पानी रहेछ नानी। नरबाट पानी ल्यायो होला नि होइन? गाइस यो निगाला बाँस हो, यो चाहिँ मैले सारेको थिएँ, राम्रै भएको छ।
चैत वैशाखतिर हुन्छ, ए फाल्गुन
अनि नानीले चाहिँ उता दाउरा काटिरहेको छिन्। यो बेलाउतीको दाउरा हो यो चाहिँ।
चैततिर।
यो रुखमा कस्तो धमिरो लाग्यो नानी, मर्छ होला सायद अब यो रुख। बिस्तारै गर नानी, आँखा घोच्छ होला के होला। बिस्तारै काट है नानी, बिस्तारै। गाइस मेरो नानीले कति धेरै काम गर्छिन् कि, तर दबाई खाँदा नि सन्चो नहुने कि रुगा खोकी त नानी।
अब तिमी एकछिन काट अनि म काट्छु फेरि। बिस्तारै काट, बिस्तारै। गाइस, यता चाहिँ मेरो नानीले जङ्गलमा दाउरा खोजे झैँ गरेर खोजिरहेकी छिन्।
यस्तो सजिलो हुन्छ नि त दाउरा मलाई यस्तो झन्
आगो सल्काउनको लागि होइन। अनि उता चाहिँ भाउजूले तोरी उखालिराख्नु भएको छ। जङ्गल जस्तो लाग्यो क्या नानी?
यस्तो चाहिँ जङ्गलै हो।
जङ्गलै हो अब एउटा कुराले हाम्रो आफ्नो
हामी त अब जङ्गल त कहिले पनि के अरे जाँदैनौँ है, तर
जङ्गल जाने त सम्झिने मात्रै हो, यहाँ जङ्गलै छैन हाम्रो।
अब जङ्गल जाने भयो, गयो नि नगए नि यही हो हाम्रो जङ्गल चाहिँ। त्यही भएर चाहिँ हामी यो
आँखा घोचेला नि फेरि।
बाँसको।
गाइस, मैले पनि थोरै दाउरा काटेँ, अब धेरै छैन, अब एउटा मात्रै छ। अब एकछिनपछि त्यो काटेर एकैचोटि सब काटिसकेपछि हामीले हजुरहरूलाई देखाउनेछौँ होइन। यस्तै हो गाइज, हजुरले भिडियोलाई धेरै माया गरिदिनु भएको छ, साथ सपोर्ट गरिदिनु भएको छ। अनि आफ्नो केयर गर्ने होला, राम्रोसँग बस्नु होला, हजुरहरू छिटै अगाडि बढेको हेर्न पाऊँ भनेर भनिराख्नु भएको छ। हामीले चाहिँ अहिले भारी बाँध्दैछौँ, अब हामी घर जान लागेको। अनि दुईवटा भारी भयो, एउटा कान्छीको एउटा मेरो। नानी थाक्यौ?
एकदम थकाइ लाग्यो।
यत्रो पात भयो हेर्नुहोस् गाइस, दाउरा भन्दा पनि बढी पात धेरै रहेछ कि नानी है। एउटा नानीको भारी, एउटा मेरो भारी। अब चाहिँ नानीले बाँध्दैछिन्, अब चाहिँ लिएर जान पर्ने हुन्छ।
गाइज, अब चाहिँ हामी जान पर्ने हुन्छ है। हाम्रो चाहिँ भारी पनि पुगिसक्यो नि त। अनि एउटा भारी चाहिँ मैले बोकेको छु, एउटा चाहिँ यहाँ छ। अनि अब चाहिँ घर जान पर्ने हुन्छ। अब घर गएपछि भेटौँला है त।
हस्, जाने नानी अब?
अब जाने, अहिलेको लागि चाहिँ यति नै, अब घर गएर भेटौँला।
हस् हस्।
गाइज, हामी चाहिँ घर पनि आइसकेको छौँ है। अनि आएर अनि दाउरा पनि साइकलबाट निकालेर यहाँ राखिसक्यौँ हामीले चाहिँ है। अनि यस्तै छ गाइज, घर पनि आयौँ। अब साँझ पनि हुन लागिसक्यो है। नानीले अब भोक लाग्यो भनेको छिन्, अब उसलाई चाहिँ नास्ता बनाएर खिलाउन पर्ने हुन्छ गाइज। अनि आजको भिडियो चाहिँ यतिमा एन्ड गर्न बाबुले चाहिँ उखु खाँदैछ होइन।
बाबुलाई पनि देखाइदिनु कि उखु खाएको ल। खाऊ उखु खाऊ सानो।
अनि गाइज, अनि यस्तै छ, अब दिन पनि जान लागिसक्यो। अनि हामी पनि आइसकेका छौँ। अब चाहिँ
अब नानीले चाहिँ खाना पकाउँछिन्, म चाहिँ घरको तरकारीहरूमा पानी सानी हाल्छु गाइज।
खाना पकाउन पर्ने हुन्छ है।
अनि धेरै माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला, अनि आफ्नो ख्याल गर्नु होला।
धेरै माया सपोर्ट माया गरिदिनु होला है।
धेरै माया गरिदिनु भएको छ, हजुरलाई धेरै धेरै धन्यवाद। हजुरको कमेन्ट हामीले सबै पढिरहेको हुन्छौँ।
पढिरहेको हुन्छौँ हामीले चाहिँ सधैँ।
अनि हामीलाई पनि माया गर्ने मान्छे दादा दिदीहरू धेरै हुनुहुँदो रहेछ भन्ने सम्झेका छौँ।
हो।
हजुरको माया हामीले कहिले पनि बिर्सिन्नौँ होइन है। यति भन्दै आजको भिडियोदेखि छुट्टिन्छौँ। फेरि भोलि नयाँ भ्लग लिएर फेरि पनि उपस्थित हुनेछौँ होइन बाबु?
हुनेछौँ है। अहिलेको लागि चाहिँ यति नै भन्न चाहन्छु।
अनि भोलिसम्मको लागि बाई बाई भन्दै बाबु, बाई बाई भन।
Bye bye guys.
bye bye, नमस्कार।